हेलो गाइज, नमस्ते, it's me Bina Dhital. अनि आजको मेरो सानो मिनी ब्लग फेरि सुरु भइसकेको छ। अनि म चाहिँ आज बुटवलमा छु। अनि सो आज म बुटवलमा कहाँ जाँदैछु भन्ने कुरा म देखाउने छु हजुरलाई। सो मेरो भिडियो लास्टसम्म हेर्दै गर्नुहोला।
अनि म अहिले चाहिँ देवीनगर चौपाटीदेखि यता होराइजन चोक जाने बाटोतिर छु। अनि यता नि एनएमबी ब्याङ्क छ, हेर्न सक्नुहुन्छ। त्यसको साइडमा चाहिँ क्लाउड नाइन क्याफे छ, जहाँ कञ्चन ज्वेलर्स छ त्यसको माथिपट्टि चाहिँ क्लाउड नाइन क्याफे रहेको छ। अनि आउनु है त, हामी सबैजना जाउँ, हेरौँ, भिजिट गरौँ के कस्तो छ क्लाउड नाइन क्याफे। यसको बारेमा धेरै सुनेको थिएँ। फेमस क्याफेको नाममा चर्चित छ क्लाउड नाइन क्याफे। मसँगै भित्र इन्ट्री गरौँ है त, अब सँगसँगै भित्र इन्ट्री गरौँ। हामी सेकेन्ड फ्लोरमा रहेको छ यो। ल अब चाहिँ भित्रतर्फ लागौँ है त हामी। मलाई हेर्दै गर्नुहोला सबैजनाले। म भित्र इन्ट्री भइसकेँ। चाहिँ पिसफुल इन्भाइरोमेन्ट छ यहाँको चाहिँ। बाहिर बसेर खाने व्यवस्था छ, देखि लिएर भित्र खाने व्यवस्था छ। फ्यामिली, फ्रेन्ड सम्पूर्ण आउन मिल्छ। अब चाहिँ हामी मेनुतर्फ लागौँ है त। यहाँको मेनु हेर्दाखेरि चाहिँ मलाई एकदमै रिजनेबल प्राइस लाग्यो, एकदमै राम्रो लाग्यो। अनि मैले यहाँको फुडहरू पनि टेस्ट गरेँ, मिठो लाग्यो मलाई। यहाँको फुडहरू पनि एकदमै मन पर्यो। मैले हजुरलाई फोटो भिडियोहरू राख्नेछु यहाँको फुडहरूको बारेमा। लास्टसम्म हेर्दै गर्नुहोला मेरो भिडियो। अनि मैले खाएको पनि भिडियो राखेको छु, रिभ्यू दिनेछु मैले मेरो भिडियो मार्फत। अनि हजुरहरू पनि आउनुभएको छ कि छैन, यहाँ को को आउनुभएको छ, आउनुभएकोले कमेन्ट गर्नुहोला कस्तो लाग्यो हजुरलाई यहाँ। अनि नआउनु भएकोहरू चाहिँ आउनुहोला, एकचोटि भिजिट गर्नुहोला, फ्यामिलीसँग फ्रेन्डसँग आउनुहोला भन्न चाहेँ मैले। मेनु पनि देखाइसकेको छु मैले, हेर्न सक्नुहुन्छ प्राइस के कति छ भनेर। चाहिँ मेरो अगाडि स्पाइसी हट चिकन विङ्स आइसकेको छ। म चाहिँ धेरै एक्साइटेड छु टेस्ट गर्नको लागि, किनभने मैले धेरै सुनेको यो ठाउँको बारेमा धेरै सुनिरहेको थिएँ, खुब मिठो टेस्टी खाना पाउँछ भनेर। सो त्यही भएर let's start है त, खाएर हेरौँ न कस्तो छ भनेर। मलाई एकदम टेस्ट लाग्यो, मिठो थियो, ठिक्क थियो, धेरै पिरो पनि थिएन, धेरै गुलियो पनि थिएन, एकदम मजाको मजा आयो मलाई खानुलाई। जस्तो मैले खान खोजिरहेको थिएँ त्यस्तै पाएँ मैले यहाँ चाहिँ। एकदमै मिठो लाग्यो मलाई यहाँको टेस्ट। अनि यहाँको सर्भिस पनि एकदमै राम्रो लाग्यो। इन्जोय लिएर खाइरहेको थिएँ मैले, किनभने एकदम टेस्टी थियो फुड, एकदम टेस्टी, मलाई त खुब मन पर्यो गाइस। हजुर प्लिज जानु होला, खानु होला भन्न चाहन्छु। त्यसै क्रममा मेरो मोमो पनि आइसकेको छ। मैले चाहिँ स्टिम चिकन मोमो मगाएको थिएँ। यहाँको मोमो पनि एकदमै फेमस छ, जुसी छ भन्ने सुनेको थिएँ। सो त्यही भएर मैले यहाँको मोमो टेस्ट गर्न मन लागेर चाहिँ मैले यहाँको मोमो मगाएको थिएँ। तर त्योभन्दा अगाडि मलाई चाहिँ चिकन विङ्स लास्टै मन परिरहेको थियो, मैले त्यो छोड्नै सकिरहेको थिइनँ खानुलाई। एकदमै एकदम टु मच टेस्टी थियो गाइज, एकदमै टु मच मिठो थियो। हजुर जानु होला प्लिज, एकचोटि भिजिट गर्नु होला भन्न चाहन्छु मैले। त्यहाँ गएर फुड खानु होला, एकदमै टेस्टी छ। अनि म चाहिँ अब मोमो खाएर देखाउने छु हजुरहरूलाई। जस्तो जुसी मैले सुनेको थिएँ त्यस्तो छ कि छैन भनेर हेरौँ है त। मलाई त एकदमै जुसी, एकदमै मिठो लागेको मोमो, ताजा एकदमै मिठो थियो मोमो। मलाई खाना यति मन परिरहेको थियो कि मैले गपागप खाइरहेको थिएँ, एकदमै छिटो एकदमै हुन्छ नि, एकछिन म ग्याप नगरिकन खाइरहेको थिएँ कि आफूलाई कन्ट्रोल गर्नै सकिरहेको थिइनँ। कस्तो मिठो थियो, यस्तो टेस्टी थियो, सो टेस्टी, एकदमै मन पर्यो मलाई। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले क्लाउड नाइन क्याफेलाई, यति मिठो खाना खुवाउनु भएकोमा। मलाई एकदम मिठो लाग्यो, मलाई एकदम टेस्टी लाग्यो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु म। मस्त फुड इन्जोय गरिरहेको छु, कतिले के खाइरहेको छु, कतिले के खाइरहेको छु, मस्त फुड इन्जोय गरिरहेको छु मैले चाहिँ। यति मजा लिएर खाइरहेको छु, यति मजा आइरहेको छ मलाई खानालाई, म के भनौँ, मैले केही बाँकी छोडिरहेको छैन कि त्यहाँको मैले मसला समेत मैले छोडेको छैन। मलाई त्यति टेस्टी लाग्यो नि यहाँको खाना, यति मिठो लाग्यो यहाँको खाना कि मैले त्यहाँ केही बाँकी नै छोडिरहेको छैन। दायाँ बायाँ केही ध्यान नदिकन म सिधै आफ्नो फुडमा मात्रै फोकस गरिरहेको छु। मस्त मैले आफ्नो मस्त थिएँ कि कति बेला मेरो विङ्स सकिन लागिसक्यो त्यो पनि थाहा भएन मलाई। हेर्न सक्नुहुन्छ मेरो विङ्स सकिसकेको छ, मेरो मोमो खाइरहेको छु, विङ्स खाइरहेको छु। यति मिठो थियो, यति टेस्टी थियो, म कोही ध्यानै गइरहेको थिएन, मेरो बस खानामा ध्यान गइरहेको थियो। कस्तो मिठो टेस्ट थियो कि।
के भनौँ, बयानै गर्न नसक्ने टाइपको टेस्ट एकदम थियो। हजुर पनि गएर खान सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। अनि गएर कस्तो हुन्छ रिभ्यू पनि दिनु होला। अनि मैले चाहिँ खत्तम गरिसकेँ, खाएर भ्याइसकेँ। अनि अब चाहिँ म हजुरहरूलाई यहाँको फुडहरूको भिडियो फोटो देखाउने छु। टेस्टी टेस्टी खानाहरू सँगसँगै हजुर फ्यामिली फ्रेन्ड ग्रुपमा जानुभयो भने यहाँ कम्बो पनि पाइने गर्दछ। हजुरले कम्बो पनि अर्डर गर्न सक्नुहुन्छ। र रातिको भ्यू देखाउन चाहन्छु म। यो रातिको भ्यू हो, हेर्न सक्नुहुन्छ।